नचाहिँदै नचाहिने कुराहरूको लागि पनि बजेट छुट्याइने, 1 लाख 2 लाखको बजेट छुट्याएर त्यहाँ काम चाहिँ 50-60 हजारको गर्ने, त्यसपछि 1 लाख 2 लाखको बजेट छुट्याएर यति काम भयो भनेर देखाइदिने, यो धेरै भइरहेछ। ह्यान्डओभर हुनुभन्दा अगाडि यो तपाईँहरूको संरचनाहरू चाहिँ सबै बाङ्गिसकेको।
हेर्नु यस्तो छ अवस्था, यसलाई के भन्ने? टाइल्समा कलर गरिएको अवस्था हो। यहाँ हेर्न सकिन्छ उद्घाटन हुन बाँकी छ र
यसो हेर्दाखेरि यहाँ भ्रष्टाचारको गन्ध आइरहेछ। इन्जिनियरले के भन्नु भनेदेखि उहाँ मैले डिजाइनिङ गरेको होइन, काठमाडौँको इन्जिनियरले डिजाइन गरेको, उहाँ न्युजिल्यान्डबाट पढेर आएको। त्यो चाहिँ मलाई चित्त बुझेन। यो हाम्रो गाउँमा संरचना बनेको यो दीर्घकालीन हिसाबले हुनु पर्यो, मेरो चाहिने सोच।
नमस्ते, मेरो नाम विक्रान्त बस्नेत, विराटनगर 10 निवासी।
भ्रष्टाचार भयो भनेर जानकारी आयो। भ्रष्टाचार चाहिँ के भयो?
यो भ्रष्टाचार त अहिले तपाईँहरूलाई भनिराख्नु पर्दा विगतको 3 वर्षदेखिको मैले बजेटको किताब हेरिराख्दाखेरि चाहिँ विराटनगर महानगरपालिकामा र विभिन्न वडाहरूमा हाम्रो 19वटै वडामा होइन नीतिगत भ्रष्टाचार धेरै देखिएको छ। भन्नाले कस्तो भन्दाखेरि नचाहिँदै नचाहिने कुराहरूको लागि पनि बजेट छुट्याइने, बजेट छुट्याइसकेपछि त गुणस्तरहीन सामान प्रयोग गरेर सामान बनाउने, सामानहरू बनाइसकेपछि अब त्यो 1 लाख 2 लाखको बजेट छुट्याएर त्यहाँ काम चाहिँ 50-60 हजारको गर्ने, त्यसपछि 1 लाख 2 लाखको बजेट छुट्याएर यति काम भयो भनेर देखाइदिने, यो धेरै भइरहेछ। र यहाँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा नीतिगत भ्रष्टाचार नै भएको देखिन्छ। के भन्दाखेरि तपाईँलाई 79-80 आर्थिक वर्षको बजेट छुट्याएको अनुसारले 3 करोड 90 लाखको बजेटमा यो 4-5वटा संरचनाहरू बनाइएको छ। त्यो पनि न्युजिल्यान्डको प्रविधि भनेर बनाइएको। तर देख्न के सकिन्छ भन्दाखेरि ह्यान्डओभर हुनुभन्दा अगाडि यो तपाईँहरूको संरचनाहरू चाहिँ सबै बाङ्गिसकेको, लच्किसकेको तपाईँहरूलाई होइन। अनि अब कति ठाउँमा चाहिँ कस्तो देखिरहेको छ भन्दाखेरि तपाईँलाई सिँगे काठ प्रयोग गर्ने ठाउँमा काठलाई जोडिएर दुई दुईवटा टुक्रा गरेर तिन तिनवटा टुक्रा गरेर गरिरहेको छ। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ पानीको लागि त्यो राखिएको छ, कस्तो पोन्ड अथवा पोखरी भनौँ होइन, त्यो राखिँदा राखिँदै त्यसको निकास कहाँबाट हुने हो कि पानी त्यहीँ सुक्ने हो। अनि एउटा कस्तो संरचना बनाइएको छ भन्दाखेरि माथिबाट के 3 करोड 90 लाखको लगानीमा न्युजिल्यान्डको प्रविधि अप्नाएर बनाइएको भन्ने खबर आयो।
यो कति करोडको लगानी हो? यहाँ के सुन्यो भने यहाँ अध्ययनको लागि अनुगमनको लागि उपमेयर आउनु भएको थियो भनेर हो।
हजुर, उपमेयर आउनुभएको थियो यहाँ अध्ययन र अनुगमनको लागि। अनि त्यसपछि उहाँहरूसँग जानकारी लिँदा चाहिँ न्युजिल्यान्डको प्रविधिमा बनाइएको भन्ने कुरा नि थाहा पाइयो।
अनि उपमेयर साहब आउँदाखेरि उहाँले के भन्नुभयो?
उहाँले गुणस्तर हिँड्ने भन्नुभएको थियो।
टाइल्समा रङ लगाइएको अवस्था हो र यहाँ हेर्न सक्नुहुन्छ टाइल्समा कलर गरिएको अवस्था हो। यहाँ हेर्न सक्नुहुन्छ उद्घाटन हुन बाँकी छ र टाइल्समा रङ लगाइ, यो अबिर अथवा सिन्दुर के भन्न सकिन्छ यहाँ हेर्न सकिन्छ। यहाँ काँटी शुद्ध छिरिरहेको अवस्था हो। यहाँ हेर्नु यस्तो छ अवस्था। यसलाई के भन्ने? यसलाई ओरिजिनल गुणस्तरीय काम भन्ने या गुणस्तरहीन काम भन्ने भनेर यहाँ देख्न सकिन्छ। यो पिलर हो, यो पिलरमा देख्न सकिन्छ। हामी एउटा कपडा लगाउँदाखेरि च्यातिएको अवस्थामा हाम्रो कपडा पुरानो भइसकेपछि च्यातिन्छ। च्यातिसकेपछि हामी के गर्छौँ, टेलर्समा गएर हामी चिप्पी टाँस्छौँ र सिलाइ गर्छौँ र रफू भन्ने एउटा माथिबाट के हुन्छ रफू गरिन्छ र त्यसलाई हामी केही समय अझै लगाउने एउटा बनाउँछौँ। हो सेम त्यही तरिकाले यहाँ हेर्न सकिन्छ, चिप्पी लगाए जस्तै देखिन्छ, यहाँ देखेको अवस्था हो। र जोइन्टिङ यहाँ पनि हेर्न सकिन्छ, यहाँ हेर्न सकिन्छ, यहाँ जोइन्ट गरेको अवस्था हो र यो चाहिँ काठको बनाइएको हो। र यहाँ पनि हेर्न सकिन्छ, यहाँ पुरै चिप्पी लगाएर बनाइएको यो मन्दिर हो। र यसलाई चाहिँ तपाईँ अब के भन्नुहुन्छ, भ्रष्टाचारै भन्नुपर्छ है यसो हेर्दाखेरि।
यो अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ डाइरेक्ट सिलिङ नै होइन प्लाईलाई टच गरेर लगाइएको छ। त्यो भयो भने चाहिँ तपाईँलाई पानीको चुहावट अथवा रसाएपछि नि त्यो डाइरेक्ट प्लाईमा परेपछि त्यो प्लाई त्यसै कुहिन्छ क्या। देख्न सक्नुहुन्छ सबै चिसोले गर्दाखेरि पनि प्लाईहरू कुहिने हो होइन, प्लाईहरू सबै कुहिरहेछ। अब कस्तो लाइक प्रविधि अथवा इन्जिनियरिङ युज गरेको भनेर सुनियो होइन न्युजिल्यान्डको, त्यो पनि अब त्यो युज गर्दा गर्दै कस्तो तरिकाको स्टडी गरेर बनाइयो भनेर तपाईँ आफै देख्न सक्नुहुन्छ। यहाँ
यो गङ्गा आरती स्थलमा चाहिँ यहाँ माथि प्लाईबाट पानीले गर्दाखेरि यहाँ चुहिरहेको अवस्था हो र वालमा चाहिँ यो प्लाई कसरी हाल्यो भन्ने कुरा पनि यहाँ चलिरहेको अवस्था हो। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ पुरै कुहिरहेको अवस्था हामी देख्न सक्छौँ। अब न्युजिल्यान्ड पढेर आए पनि जहाँबाट आए पनि यो चाहिँ डुप्लिकेट उद्घाटन सुद्धा नभएको अवस्थामा अहिले अवस्था यस्तो देखिएको हो। र यो मन्दिरमा चाहिँ भ्रष्टाचार भयो भनेर जानकारी आइसकेपछि हामी आएका छौँ र यहाँ हेर्दाखेरि वास्तविक रूपमा भ्रष्टाचार भनौँ या अनियमितता भनौँ अथवा नीतिगत भ्रष्टाचार भनौँ के भनौँ यहाँ भएको चाहिँ देखिएको छ। अब यो देखिरहँदाखेरि कसरी भयो उहाँले थोरै जानकारी गराउनुहुन्छ। अब यो विषयमा चाहिँ जानकारी गराउनु के हुनुपर्थ्यो र यहाँ के छ
यहाँ चाहिँ अब हुनुपर्ने चाहिँ ठ्याक्कै अब जस्तै इन्डोर आउटडोर हुनुपर्ने। इन्डोर आउटडोर कस्तो छ भने इन्डोर माथि भएर आउटडोर तल हुनुपर्छ अब त्यो पानीको निकासा हुनलाई। यहाँनिर चाहिँ माथि नै छ आउटडोर पनि, इन्डोर पनि माथि नै छ। त्यही छ समस्या यहाँ चाहिँ।
सक्नुहुन्छ। यो धारा चाहिँ पानी यताबाट आउँछ, यहाँ हेर्न सक्नुहुन्छ यताबाट आउँछ अनि त्यसपछि भनेको पानी फोहोर भइसकेपछि अनि त्यो निष्कासन चाहिँ यसबाट हुन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यत्रो गहिरो ठाउँमा पानी यहाँबाट चाहिँ कसरी जान्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ र यो व्यवस्थापन कसरी गरियो र किन गरियो। र अर्को कुरा के हुँदो रहेछ भने इन्जिनियरले यो कसरी के नियमले यसरी बनायो, के कुन सूत्र अनुसार यो चाहिँ बनाउनु भयो, यो अब यो अझै अध्ययनको कुराहरू छ। पानी निष्कासन गर्ने कुनै पनि प्वाल चाहिँ नभएको अवस्था हो र पानी चाहिँ त्यहाँबाट आइसकेपछि यसबाट चाहिँ कसरी जान्छ भन्ने कुरा चाहिँ जानकारी नदेखिएको अथवा कसरी तान्ने भन्ने कुरा चाहिँ नदेखेको अवस्था रहेको छ। भगवान बास हुन्छ भन्छ, भगवान बास भइसकेपछि त्यहाँ चाहिँ रुख र बोट बिरुवा अथवा जङ्गल लगाउनु पर्ने हुन्छ। रुखहरू यहाँ लगाइएको अवस्था पनि हो, यो एकदम राम्रो कुरा हो। यहाँ हेर्न सक्नुहुन्छ रुखहरू हराभरा र फुल फुलिरहेको अवस्था हो, हेर्न सकिन्छ। यो एकदमै राम्रो कुरा हो। मन्दिर भनेको एक किसिमको शान्तिको स्थान पनि हो कि हामीले विभिन्न दुःख पीडाहरू लिएर आएर एकछिन बस्यो भने मनमा शान्ति हुँदो रहेछ, त्यो हामीले हेर्न सकिन्छ। विराटनगरको हनुमान मन्दिर हो र यो विराटनगर वडा नम्बर 2 मा पर्छ र विराटनगर 2 मा परिरहँदाखेरि महानगरपालिकाले 3 करोड 90 लाख बजेट छुट्याएर बनाइएको जति अहिले भिडियो हेर्न हामी हेरायौँ त्यो भिडियोमा हेरिरहेको अवस्थामा भ्रष्टाचार भइएकै हो भनेर स्पष्ट देखिएको अवस्था हो। आज समय यसो आइदियो हाम्रो देशमा, मन्दिर शुद्ध मन्दिरमा पनि भ्रष्टाचार गर्न छोडिएन हाम्रा जनताहरूले, अब भनौँ अथवा ठेकदारले भनौँ अथवा कसलाई भनिन्छ उहाँलाई भनौँ, र भ्रष्टाचार नभएको भए वास्तवमा गुणस्तर स्तरको हुनुपर्थ्यो मन्दिरको बनावटी कुराहरू बनाउने कामहरू। तर देख्दाखेरि वास्तविक रूपमा प्लाईमा चाहिँ टाइल ठोकिएको लगाइएको अवस्था हो। मैले बुझ्दाखेरि यो चाहिँ नहुनुपर्ने हो तर बनाइएको छ। हो यो हनुमान मन्दिरमा आएर हामीले आफ्नो मनमा भएको कुराहरूलाई व्यक्त गर्छौँ र त्यो अनुसार भगवान्सँग आशा पनि राख्छौँ भोलि उहाँहरूले हामीलाई हेर्नुहुन्छ भनेर। तर आज यस्तो दिन आयो, हनुमान मन्दिरको कामहरू गरिरहँदाखेरि गुणस्तरहीन कामहरू गरिएको अवस्था हो। अब तपाईँ आफै सोच्न सक्नुहुन्छ, हामी डेली हरेक दिन बिहान बेलुका गएर घरको मन्दिर अथवा घरको पूजा कोठामा गएर हामी पूजापाठ गर्छौँ, भन्छौँ हामी राम्रो मान्छे बन्छौँ, देशको लागि काम गर्छौँ, गलत काम गर्दैनौँ भनेर। तर हामी साँच्चीकै गर्दैनौँ र हामी गलत काम, त्यो तपाईँ आफै बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा के हुँदो रहेछ भने मान्छेले भगवान्को फिल्म हेर्छ, भगवान्को फिल्म हेरिसकेपछि अब चाहिँ म राम्रो काम गर्छु भन्छ के मान्छे त्यतिखेर। तर फिल्म सकिएपछि जब बजार आइन्छ, आफ्नो घर आइन्छ, त्यतिखेर हामी चाहिँ के सोध्छौँ भन्ने कुरा चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँहरू पनि विचार गर्नु सक्नुहुन्छ। पूजापाठ गर्छौँ हामी सबैले, पूजापाठ गर्छौँ, धर्म मान्छौँ, आफ्नो धार्मिक स्थानहरूको सुरक्षा पनि गर्छौँ, तर हामी निर्माण गरिरहँदाखेरि यो अवस्था देखिएको हो। यसमा तपाईँ आफै विचार गर्न सक्नुहुन्छ होला। म ठ्याक्कै अब यो भनेर चाहिँ भन्न नसक्ने अवस्था हो, त्यो भन्न पनि मिल्दैन। यसलाई चाहिँ अब स्थानीय जनप्रतिनिधिले र स्थानीय जनताले चाहिँ यसलाई कसरी अब सुधार गर्न सकिन्छ। भवन बनिसकेको अवस्था हो, भवन बनिसकेपछि अब यसलाई चाहिँ पुनः निर्माण गर्यो भने त्यो ठेकदारले अथवा त्यो कम्पनीले त्यो बजेटिङको कुराहरू आउँछ, त्यसलाई कसरी गर्छ भन्ने कुरा पनि आउँछ। शुभ नाम, यहाँको बारेमा थोरै जानकारी के छ?
विजय शर्मा। यहाँ यसो हेर्दाखेरि यहाँ भ्रष्टाचारको गन्ध आइरहेछ। यहाँनिर जति संरचनाहरू बनेका छन् यी सबै संरचनामा यी काठहरू सिँगै खुट्टा हुने ठाउँमा सबै गाँसेको छ। प्लस यो टालीको घर जुन बनाएको छ, यो होमकुण्ड भनेर बनाएको छ यहाँनिर। यो होमकुण्डमा माथि चाहिँ यो प्लाइ हालेर टाली हालेको छ। प्लाइ कुहिसकेको छ पुरै। अहिले नि प्लाइ कुहिएर टाली लच्केर तल झर्ने अवस्था सिर्जना भएको छ। यो एक वर्षमा यो झर्छ झर्छ। यो कुन इन्जिनियरले डिजाइन गरेको हो? प्लाइमा पानी सिपेज भएपछि प्लाइ कुहिन्छ, सबै ठाउँ त्यही भएको छ। छतमा पनि प्लाइ हालेको छ, प्लाइ कुहेर ड्यामेज भइसकेको छ। यो इन्जिनियरले के आधारमा डिजाइन गरेको हो?
मिल्दैन।
प्लाइको माथि टाली हाल्न मिल्दैन, टालीमा पानी चुइन्छ चुइन्छ, कतै न कतै प्वालबाट पानी जान्छ। प्लाइ कुहिसकेको छ अहिले नै। सरसरी हेर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ प्लाइ अहिले सबै कुहिएको अवस्थामा यहाँ हेर्न पाइरहेछ। प्लस यो जुन पिभिसी प्यानल यहाँ लगाएको छ, यो पिभिसी प्यानल भनेको इन्जिनियरलाई इन्डोर र आउटडोरमा कहाँ के मेटेरियल युज गर्नुपर्छ भन्ने उसलाई नलेज नभएको व्यक्ति मलाई जहाँसम्म लाग्दैछ नलेज छैन। त्यो उहाँले चिट चोरेर पास भएको इन्जिनियर।
इन्जिनियरले पढेर लेखेर भए पनि इन्जिनियरले यस्तो काम गरेको छ जुन चाहिँ वास्तवमा नियम विपरीत भयो भन्ने उहाँहरूको भनाइ छ। के हुँदो रहेछ भने प्लाईमा चाहिँ टाइल ओछ्याएको छ, टाइल चाहिँ चिप्काइएको छ। अब त्यो चाहिँ नियम विपरीत भएको भन्ने कुरा उहाँले बताउनु भयो। र अर्को कुरा यो घर पनि धसेको अवस्था छ, उहाँहरूले बताइरहनु भएको छ, धसेको अवस्था छ। र अर्को कुरा यो हाई टेम्परेचरमा नलगाउने पिभिसी लगाइएको अवस्था।
इन्जिनियर साहब र उपमेयर म्याडम आइसकेपछि के भन्नुभयो उहाँले?
1-1.5 महिना अगाडि उहाँहरू निरीक्षणमा यहाँ आउँदाखेरि मलाई चित्त नबुझेको कुरा उहाँहरूले र मैले राखेको थिएँ। यो प्लाईहरूको कुराहरू पनि यहाँको संरचनाको बारेमा मैले कुरा राख्दाखेरि उहाँको नगरपालिकाको सब इन्जिनियरले के भन्नु भनेदेखि उहाँ मैले डिजाइनिङ गरेको होइन, काठमाडौँको इन्जिनियरले डिजाइन गरेको, उहाँ न्युजिल्यान्डबाट पढेर आएको। अनि मैले भने पक्कै न्युजिल्यान्डबाट पढेर आएको मान्छेलाई त इन्डोर आउटडोरको नलेज हुनुपर्ने हो, कहाँ कुन सामग्री लाउनु पर्ने हो त्यति त नलेज हुनुपर्ने हो। हाई टेम्परेचर यहाँ हाम्रो गर्मी मौसममा यो पिभिसीको प्यानल यति 6 mm को प्यानल हाई टेम्परेचरमा त मक्किन्छ नि एक वर्षमा, एक वर्षमा यो संरचना त भत्किहाल्छ नि भन्दाखेरि अब हामी के गर्ने, डिजाइनिङ उहाँले नै गर्नुभएको भन्ने कुरा आयो होइन। त्यो चाहिँ मलाई चित्त बुझेन। यो हाम्रो गाउँमा संरचना बनेको यो दीर्घकालीन हिसाबले हुनु पर्यो, मेरो चाहिने सोच। सर्ट टर्म प्रोजेक्ट होइन, लङ टर्म हिसाबले काम हुनुपर्थ्यो त्यति अमाउन्टमा, तर यो गुणस्तरहीन काम भयो। यो भयो हामीलाई चित्त बुझेको थिएन।
सङ्घीयता आएको आज 10 वर्ष लगभग पुग्न आँटेको अवस्था हो र देशमा ऋण लिएर देश बनिरहेको अवस्था हो। यसमा पनि मन्दिर शुद्ध मन्दिरमा पनि भ्रष्टाचार गरिरहेको देखिएको अवस्था हो। र अर्को कुरा, न्युजिल्यान्डबाट पढेर आए पनि अमेरिकाबाट पढेर आए पनि मन चाहिँ सफा हुनु पर्यो। मन सफा नभइकन तपाईँले जहाँबाट पढेर आए पनि प्रविधिमा सुधार चाहिँ गर्न सकिँदैन, किनभने भ्रष्टाचारको गन्ध जहाँ पनि देखिन्छ, जहाँ चाहिँ नीति खराब भइसकेपछि अब न्युजिल्यान्डबाट पढेर आइसकेपछि राम्रो नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। र नेपालमा धेरै पढे लेखेका मान्छेहरू छन्, तर देश त अवस्था त सुध्रिरहेको अवस्था त देखिँदैन। त भन्नुको अर्थ के त, हामीले न्युजिल्यान्डबाट अमेरिका अस्ट्रेलियाबाट पढेर आयौँ अनि देश विकास हुन्छ नै भन्ने कुरा हुन्छ त? मान्छेको नियत चाहिँ सफा हुनु पर्दो रहेछ।